साँचो नै बनाइदियो सर। अब हामीलाई राम्रो भयो, खुसी भयो। अनि धुर्मु सुन्तली राजै हो, देउदै हो, हाम्रो लागि बाबामै हो।
गाउँ बस्ती मात्र होइन, अब धुर्मु सुन्तलीले देश बनाउँछ।
www.majjakotv.com रमाइलो छ। सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले सिन्धुपाल्चोकमा निर्माण गरेको गिरान्चौर एकीकृत नमुना बस्तीको साँचो शुक्रबार हस्तान्तरण गरिएको छ। तिहारको बेला गरिएको साँचो हस्तान्तरणले स्थानीयहरूमा खुसी छाएको छ। अब यी बस्तीहरूमा तिहारको झिलिमिली अनि देउसी भैलो पक्कै पनि गुन्जनेछ। बस्ती हस्तान्तरण गर्न हेलिकप्टरबाट गिरान्चौर पुगेकी राष्ट्रपति विद्यादेवी भण्डारीले धुर्मुस र सुन्तलीले सरकारले गर्न नसकेको काम गरेर देखाएकोमा बधाई दिइन्। साथै उनीहरूले सरकारलाई नै चुनौती दिएको समेत बताइन्। त्यस्तै धुर्मुस सुन्तली फाउन्डेसनका संरक्षक समेत रहेका मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले धुर्मुस सुन्तलीको मुक्त कण्ठले प्रशंसा गरे। बस्ती निर्माणमा सहयोग गर्ने सम्पूर्ण सहयोगी दाता, सङ्घ संस्था तथा व्यक्तिलाई धन्यवाद दिँदै अब देश निर्माणमा जुट्ने धुर्मुसले मज्जाको टिभीलाई बताएका छन्। 65 परिवारका लागि घर निर्माण गरिएको बस्तीलाई अपाङ्ग मैत्री, बाल मैत्री, वातावरण मैत्री, भूकम्प प्रतिरोधी, पहिरो प्रतिरोधी गरी 5 अवधारणालाई अपनाइएको छ। 6 महिनापछि उनीहरूले बस्ती निर्माणको कार्य सम्पन्न गरेका हुन्। गिरान्चौर एकीकृत नमुना बस्ती हस्तान्तरण कार्यक्रममा के के भयो हेर्नुहोस् विस्तारमा। साथमा धुर्मुस सुन्तलीसँगको मज्जाको गफगाफ अनि स्थानीय बासिन्दाहरूको भनाइहरू पनि समेट्ने प्रयास गरेका छौँ।
ऊर्जाको काम गर्छ। यो ऊर्जालाई हामी धुर्मु सुन्तलीको अर्को काम गर्ने हौसलाको रूपमा लिएर जोरदार तालीको साथमा सम्माननीय राष्ट्रपतिज्यू लगायत सबै अतिथिहरूलाई स्वागत गरौँ।
हामी एक मिनटमै सकाउँछौँ। महामहिम सम्मानीय राष्ट्रपतिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र त्यसै गरिकन आज सम्माननीय भन्छु म धुर्मु सुन्तलीलाई, किनभनेदेखि उहाँहरूले यति धेरै ठुलो सम्मान पाउनुभएको छ नेपाली जनताबाट, गिरान्चोकवासीबाट त छँदै नै छ, तर सिँगै देश र संसारमा बस्ने सबै नेपालीको तर्फबाट उहाँहरूलाई आज सम्मान गर्नुहुन्छ। सायद फेसबुकबाट, इलेक्ट्रोनिक मिडियाबाट संसारले देख्नेछ उहाँहरूले गर्नुभएको काम, देखि पनि सकेको छौँ। र यो एउटा हामी सम्पूर्ण कलाकारको लागि पनि एउटा इज्जतको कुरा हो कि हाम्रै क्षेत्रका कलाकार भाइ र बहिनीले देशमा यत्रो ठुलो नमुना मान्छेले गर्यो भने जे पनि काम गर्न सकिने रहेछ भन्ने एउटा उदाहरणै प्रस्तुत गर्नुभएको छ। जति जति यहाँ म उकालो उक्लिँदै आएँ, जति जति छातीमा दम भरिँदै थियो, त्यति नै आँखाबाट आँसु खस्ला खस्ला जस्तो भएको थियो र उहाँहरूले गर्नुभएको काम देखेर छाती मकमकेको थियो, आँखाबाट आँसु खस्नु मात्रै बाँकी थियो। सबैभन्दा पहिले म सीताराम कुञ्जना घिमिरे बहिनी र भाइलाई जन्म दिने उहाँको माता पितालाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्दछु, आदर गर्दछु, ढोग्न चाहन्छु। किनभनेदेखि तपाईँहरूले हाम्रो देशको लागि यति राम्रो छोराछोरी जन्माइदिनु भयो। तपाईँहरूले नजन्माइदिनु भएको भएदेखि सायद यो ठाउँमा यो बस्ती यति यो यस्तै राम्रो बस्ती बस्न सक्ने सम्भावना थिएन होला।
बधाई मात्र दिएर पुग्दैन, बधाई त सानो होला जस्तो लाग्यो, कि अहिले ठुलै देशको नि बधाई दिनु पऱ्यो। अब सम्मान पनि सानै हुन्छ जस्तो लाग्छ। सबभन्दा ठुलो सम्मान सबै देशभरि सबै नेपालीहरूले, संसारभरिका नेपालीहरूले स्याबासी दिएका छन्। त्यो सबभन्दा ठुलो उपहार, सबभन्दा ठुलो सम्मान, सबभन्दा ठुलो तकमा भन्ने छ। यहाँ यो गिरान्चौरवासीले त अझ कति मात्र सम्मान गर्ने, कति मात्र माया गर्ने, यो त अविस्मरणीय भएको छ। र हामी कलाकारहरूको पनि ठुलो नाक एकदम ठुलो भएको छ। कलाकारहरूको तर्फबाट त धेरै धेरै स्याबासी, धेरै धेरै धन्यवाद। बोकेर घुमाउनु पर्छ फर्निचर तिन चारचोटि जस्तो लागेको छ। धेरै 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 बधाई छ। जति भने बधाई हो, बधाई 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 बधाई।
पटक पटक तपाईँ हामीलाई थाहा छ, तर हाम्रो भोगाईले भन्छ एकीकृत बस्ती समानताको प्रतिबिम्ब बन्न सक्छ। यहाँका 65 घरहरू हेर्नुहोस्, सबै समान छन्। यहाँ बस्ने स्थानीय पीडितहरू, तामाङ सोसाइटीका दाजुभाइ दिदीबहिनीहरू, अब भन्नुहोस् उहाँहरूलाई कसलाई धनी भन्ने, कसलाई गरिब भन्ने? हामीले देश बनाउनका लागि जातीय कुरा गर्नु पर्दैन होला, गरिब दुखीका लागि काम गर्छौँ भन्नु पर्दैन होला। एकीकृत बस्ती विकास गरौँ भने सबै चिज यही भित्र बन्छ र त्यो यो समानताको प्रतिबिम्ब हो। टाढाबाट हेर्दा नै बस्तीले समानताको सन्देश दिन्छ, मर्दा पर्दालाई सजिलो भएको छ, सुरक्षाको प्रतिभूति दिलाउँछ र सुरक्षित पनि छ। आजको ठ्याक्कै 6 महिना अघि वैशाख 12 गते बस्ती शिलान्यास गर्दै गर्दा मनमा आँट त थियो, तर उत्तिकै डर पनि थियो। दिमागमा सुन्दर बस्ती फिट भइसकेको थियो, तर त्यसका लागि आर्थिक सहायताका लागि अनेक चुनौतीले घेरिएको थियो। यस्ता कैयौँ समस्यालाई पन्छ्याउँदै आज बस्ती हस्तान्तरण गर्न पाउँदा हर्ष शब्दमा व्यक्त गर्न सकिरहेको छैन। मात्र यति लागेको छ, हामीले संसार जित्ने प्रयास गरिरहेका छौँ। यति बेला सम्पूर्ण सघी मनहरूसँगै हाम्रो सल्लाहकार समितिमा रहनुभएका आदरणीय ढोगनीय पूजनीय आदरणीय दाई मदन दाई र हरि दाई, त्यसै गरी डाक्टर गोविन्द पोखरेलज्यू, लीलामणि पौडेल सर, डाक्टर सोनिम वाग्ले, रविन्द्र मिश्र पत्रकारज्यू, दिनेश थपलिया सञ्चार सचिवज्यूलाई सम्झिरहेका छौँ। यस्तै पुनर्निर्माण प्राधिकरणले बस्ती बनाउन दिएको स्वीकृतिप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। भूकम्पले विनाश त निम्त्यायो, ठुलो क्षति पुर्यायो, तर हाम्रो दिमागलाई परिवर्तन गरायो र सकारात्मक सोचको विकास गरायो र यी र यस्ता सामाजिक काममा सरिक गरायो। भूकम्प प्रभावित विभिन्न 11 जिल्लामा हामीले राहत वितरण गर्यौँ, चर्बी बनायौँ, विद्यालय बनायौँ, जाडोमा न्यानो वितरण र अप्ठ्यारा भिरालो छिचोल्दै पहाडी गाउँका बस्ती बस्तीमा पुग्यौँ। विगत 1.5 वर्षदेखि दिनरात आफ्नो घर परिवार, साथीभाइ र आफ्नो पेसालाई थाती राखेर 1.5 वर्षदेखि निरन्तर काम गरिरह्यौँ, गरिरह्यौँ र कहिले थाकेनौँ पनि। अनेकौँ दुःख आउँदा पनि थाकेनौँ र थाक्नेवाला पनि छैन। पहिलो एकीकृत बस्ती 1 वर्ष अगाडि नै हस्तान्तरण गरेका थियौँ। साउन 27 गते, वैशाख 12 गते भुइँचालो गएको थियो। साउन 27 गते 2 महिना 10 दिनमा 20वटा घरसहितको बस्ती हस्तान्तरण गरेका थियौँ। त्योभन्दा 3 गुणा ठुलो अर्को बस्ती निर्माण सम्पन्न गऱ्यौँ हामीले। अब धुर्मु सुन्तलीले के गर्छन्, के बनाउँछन्, भेट्नेहरूले हामीलाई धेरै प्रश्नहरू गरिरहनु भएको छ। अब के बनाउने, हामी यति मात्रै भन्छौँ, सबैको यस्तै माया, स्नेह, विश्वास र सहयोग रहेमा गाउँ बस्ती मात्र होइन, अब धुर्मु सुन्तलीले देश बनाउँछ। सुन्दर देश बनाउने सपनाको सानो अंश मात्रै हो गिरान्चौर एकीकृत नमुना बस्ती, जहाँका यहाँका संरचनाहरू अघि पनि भने बाल मैत्री छन्, अपाङ्ग मैत्री छन्, वातावरण मैत्री छन्, भूकम्प मैत्री छन्, पहिरो मैत्री छन्। हामीले पहिरोबाट बचाउन सबैमा रिटेनिङ वाल प्रयोग गरेका छौँ। हामीलाई 20 लाखभन्दा बढी सहयोग गर्ने बेलायतको हेल्प नेपाल फाउन्डेसन, 15,55,555 भन्दा बढी सहयोग गर्ने सिटी एक्सप्रेस मनी ट्रान्सफर, जसले स्टेज बनाउने र गेट बनाउने काममा पनि हामीलाई सहायता गरेको छ। 14 लाख सहयोग गर्ने एभरेस्ट नेपाल युथ एसोसिएसन, 14 लाख रुपियाँ सहयोग गर्ने सैनिक श्रीमती सङ्घ, सँगै नेपाली सेनाले हामीलाई यति धेरै ठुलो गुण लागेको छ। 6वटा आवाससहित करिब 400 जना अट्ने सामुदायिक भवन नेपाली सेनाको श्रमदानबाट निर्माण भएको छ र यो घडीमा नेपाली सेनाप्रति अत्यन्त धेरै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी
राष्ट्रपतिज्यूबाट तपाईँहरूले बनाउनु भएको दोस्रो एकीकृत नमुना बस्ती हस्तान्तरण भएको छ, बाजागाजा बजिरहेछ, फुलमालाले सजिनु भएको छ, कस्तो लागिरहेछ?
एकदमै खुसी लागेको छ। जुन परिकल्पना र जुन सपना हामीले चाहिँ अगाडि ल्याएका थियौँ त्यो आज एउटा सपना सार्थक भएको जस्तो महसुस भएको छ। पक्कै पनि यो सबैजनाको साझा प्रयासले हो। हामी त एउटा माध्यम मात्र थियौँ। सबैजना नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषी सम्पूर्ण सहयोगी मनहरूको कारणले आज यो बस्ती हस्तान्तरण गर्न सफल भएका छौँ र देशकै एउटा नमुना बस्ती बनेको छ।
यो दुई दुईवटा बस्ती निर्माण गर्नु, नेतृत्व लिएर काम गर्न त्यति सजिलो छैन होइन? के शक्तिले चाहिँ तपाईँहरूलाई काम गर्न प्रेरणा दियो? त्यो हुन्छ नि, इच्छा शक्ति हुन्छ अरे, कुन शक्तिले काम गर्यो?
सबभन्दा ठुलो त इच्छा शक्ति नै हो, मन हो, आँट हो। आँट गरिसकेपछि पुग्छ। हामीसँग केही थिएन, तर हामीसँग सबैजना जुट्दाखेरि धेरै भएको छ र त्यो इच्छा शक्तिले नै हो दुई दुईवटा बस्ती बसाल्न सफल भएको। र नेतृत्व वर्गले अराई पराई भन्दा पनि आफै फिल्डमा खट्नुपर्छ अनि मात्रै देश बन्छ भन्ने सन्देश दिनलाई पनि हो।
तपाईँले अघि नै भनिरहनु भएको थियो अब धुर्मु सुन्तलीले बस्ती निर्माण गरे, अब देश निर्माण गर्छन् भनेर भन्नुभएको थियो। अब भनेपछि अब पाइला मोडिँदैछन् काहीँ कतै?
पाइला मोडिने होइन, अब हामी चाहिँ पहिले प्लान गरेर योजना बनाएर हामी समाज सेवा गर्छौँ भनेर आएका पनि थिएनौँ। देश काल परिस्थिति अनुसार देश दुखेको बेलामा सहयोगी बनेका मात्रै हौँ। भोलि चाहिँ हामीलाई रुचाउनु हुने दर्शकले, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले यस्तै साथ र सहयोग दिएको खण्डमा सबै मिलेर देश बनाउने हो र देश बन्छ र यस्तै तालले बन्दैन, बनाउनुपर्छ।
धुर्मु सुन्तलीले बनाउँछन्।
धुर्मु सुन्तली होइन, समग्र नेपाली दाजुभाइ दिदीबहिनीले बनाउँछन्।
मलाई लाग्छ तपाईँहरू बस्ती निर्माणको क्रममा कति दिन सुत्नु भएन, कतिपय छाकहरू भोकभोकै पनि टार्नु पर्यो होला। अब चाहिँ हस्तान्तरण भइसकेको छ, लगभग बस्ती निर्माणको काम पनि सकिएको छ। अब के गर्नुहुन्छ आजको रात?
आज त एकदम खुसी, एकदमै अब योभन्दा खुसीको दिनै छैन होला सायद। हामी 6 महिनादेखि एकदमै अनिदो त कति रात भयौँ, कति च्यालेन्ज थियो, बर्खाले अत्यन्तै दुःख दिएको थियो, पल पलमा रोइरहेका थियौँ, तर आज हामी हाँसिरहेका छौँ, समग्र नेपाली जनतालाई हँसाएका छौँ। र आज हाम्रो एकदम समीक्षासहित एकदम खुसीमा आज हाम्रो दसैँ हो, हाम्रो तिहार हो, हाम्रा सबै चाडहरू हुन्। आज
Thank you so much. अब मलाई लाग्छ सपना देख्न तपाईँहरूले छाड्नुहुन्न होइन, जुन तपाईँहरूले देख्नु भएको सपना थियो आज
सपना देख्नुपर्छ, पुरा गर्नुपर्छ।
दुईटा सपना पुरा भएको छ, अझै तपाईँहरूले देखेका सपनाहरू पुरा हुन्। धेरै धेरै बधाई तथा शुभकामना। तपाईँहरू राष्ट्र नायक बन्नु भएको छ, देश तथा विदेशीको मनमा बस्न सफल हुनुभएको छ। Thank you so much. अन्त्यमा मजाको टिभी हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
मजाको टिभी मार्फत हामीलाई हेर्नुहुने सम्पूर्ण मजाको दर्शकहरूलाई हामीले जुन सपना देखेर एउटा बस्ती निर्माण गरेका थियौँ, त्यो सपना आज पुरा भएको छ। तपाईँ हामी सबैको जित भएको छ र यस्तै साथ र सहयोग भएको खण्डमा साँच्चीकै समाजका लागि, राष्ट्रका लागि हामी यस्तै काम गर्दै अगाडि बढ्नेछौँ। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।
Thank you so much.
धन्यवाद।
कतिवटा कोठा छ यो घरमा?
हजुर,
कतिवटा कोठा छ?
4वटा।
चारवटा।
हजुर, घरमा छोरो बुहारी नाति नातिनी 8 जना छ।
घरमा को को हुनुहुन्छ? 8 जना।
हजुर,
8 जनाको परिवारलाई चारवटा कोठा ठिकै हुन्छ होला।
ठिकै हुन्छ। यो एउटा हो नाति, अनि छोरी नातिनी नै 4वटा छ। ए
ए, अनि भूकम्पको तपाईँको पुरै घर भत्कायो
भत्कायो नि सर, भत्कायो नि, भत्काएर घर भत्काएर कस्तो बिलबाड भयो सर। अनि भित्तामा, बारीको भित्तामा जस्तोको टाढामा बस्यो, हुरी बादल आयो, हुरी बादल आउँदाखेरि कति रुयो, कहाँ जाउँ कहाँ जाउँ, त्यस्तो बालक नाबालक छ बच्चाहरू छ। अनि रुयो सर, म त रुयो हो कि। अनि पछि त यही छिमेकीहरूले धुर्मुस सुन्दरीले घर बनाउने भन्नुभयो, हो त भने हो भन्यो, साँच्चै हो भने हो भन्यो, साँच्चै नै बनाइदियो सर। अब हामीलाई राम्रो भयो, खुसी भयो। अनि धुर्मुस सुन्दरी राजै हो, देउदै हो, हाम्रो लागि बाबामै हो सर।
है?
हजुर,
तपाईँले सोच्नु भएको थियो कोही मान्छे आएर यसरी भत्केको घर बनाइदिन्छ भनेर सोच्नु भएको थियो तपाईँले?
धन्यवाद। छैन छैन, पहिले त छैन नि, त्यस्तो कहाँ हुनु, अब के गरी बनाउने होला, कसो गर्ने होला भनेको मनमा थियो। अनि पछि त लौ धुर्मुस सुन्दरीले बनाउने अरे घर भन्नुभयो, लौ त झन् बनायो जाति हुन्छ भन्यो मैले हो कि। लौ भन्दै बनाइ अहिले बनाइदियो, जाति भयो सर, राम्रो भयो। धुर्मुस राजै हो, देवदै हो, हाम्रो लाकीमा बाबामै हो। धन्यवाद सर।
कति वर्ष हुनुभयो तपाईँ?
मैले 60 वर्ष।
के हो तपाईँको नाम?
मेरो नाम सानुमाया,
कस्तो नाति हो कि नातिनी हो उहाँ?
नाति।
है, एकदम मजाको हुनुहुँदो रहेछ।
हजुर हजुर, छ छ,
धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँको यो घर तपाईँदेखि तपाईँको छोरा नातिको पुस्तासम्म पनि पुग्छ होला।
पुग्छ हजुर, पुग्छ पुग्छ पुग्छ। यो नाति एउटा छ, हजुर पुग्छ पुग्छ।
धन्यवाद तपाईँलाई।
धन्यवाद सर।
आउँदा कहाँ हुनुहुन्थ्यो तपाईँ?
म घरमै थियो सर, घरमै। अनि घरमै थियो। अनि यहाँ घेवा थियो कि सर, घेवा। गएको वर्ष बिहे गरेको, अर्को वर्ष मरेकै उदुलाई। अनि भाइको ऊ मरेपछि अनि म चाहिँ घेवामा थियो। अनि घेवामा काम गर्दा गर्दा तपाईँको खानाको एकदम पार्टी थियो, यस्तो आएको यसो आएको सर, भन्नै नहुने, के भन्नु।
कस्तो पक्की घर थियो कि तपाईँहरूको ढुङ्गा माटोको थियो?
पक्का भन्नाले तपाईँको मेरो दुई तले घर र 12 तले साइड थियो सर।
मान्छेलाई चाहिँ केही भएन छ।
मान्छे केही पनि भएन, दुईवटा बाख्रा मऱ्यो। अनि कुखुरा कति कति मऱ्यो त आमाले चाहिँ बाख्रा माथि सारेर राखेछ। अनि सबै
अनि जब धुर्मु सुन्तलीले तपाईँहरूको यो बस्ती बनाउने, तपाईँहरूको घर बनाउने भन्ने कुरा सुन्दाखेरि आज घर पनि बनिसकेको छ, राष्ट्रपतिज्यूबाट हस्तान्तरण पनि भइसकेको छ, कस्तो लागेको छ?
घर। हजुर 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 सर। आमामा सर के भन्नु, यो त सर अब भन्नै नहुने कुरा हो, यो त हजुर बाउले पनि गर्न नसक्ने, आज यस्तो बनाइदियो एकदम खुसीको कुरा। हामीलाई 1-1.5 लाख पैसाको लागि सहयोगको लागि हामीलाई केही पनि छैन, हामीलाई कुनै पनि ठाउँको त्यो छैन। एकदम राम्रो सर, यो त यदि बनाइदियो ध्रुव त हजुर बाउ त के भगवान् सर हाम्रो त सर यस्तो। ल
तपाईँहरूले पनि अब यस्तो दुःख पाउनुभयो, अब सुखको सास फेर्नुहुन्छ।
हजुर हजुर सर, एकदम एकदम सर, एकदम एकदम राम्रो सर के।
हामी अहिले पनि धुर्मु सुन्तलीले निर्माण गरेको एकीकृत नमुना बस्ती गिरान्चौरमा छौँ। फेरि पनि स्वागत छ यहाँलाई मजाको टिभीमा।
हजुर, thank you so much. आज एकदम मजा आइरहेछ,
है, भोकै हुनुहुन्छ तर पनि मजा आइरहेछ।
एकदम मजा आइरहेछ।
कति बजीदेखिको खटान हो आज बिहान?
आज बिहान भन्दा पनि खासै राम्रोसँग सुत्या छैन जस्तो लाग्छ। हिजो राति पनि लेट नाइट भयो होइन, अनि हाम्रो स्टेजको कामहरू भइरहेको थियो, प्लस अरू कामहरू पनि हामीले गरिरहेको थियौँ र बिहान पनि चाँडै नै उठ्नु पऱ्यो। आज अब धेरै तयारीहरू थियो र खुसीको दिन निन्द्रा पनि लाग्दो रहेछ खै।
है, रातभरि सुत्नु भएन।
त्यस्तो धेरै त्यस्तो निन्द्रै लागेन।
तपाईँ त उता काठमाडौँ हुनुहुन्थ्यो क्या, हिजो आउनुभयो यता?
हजुर हजुर, म हिजो आएको।
मैले यहाँको धेरै स्थानीयसँग कुरा गरेको थिएँ।
हजुर,
कुरा गर्दाखेरि चाहिँ उहाँहरूले धुर्मु सुन्तलीलाई भगवान भनेर पुज्नुभयो। भगवान बन्न के गर्नु पर्दो रहेछ?
सफा मन बनाउनुपर्छ, प्लस हामी पनि मान्छे नै हो होइन, किन भन्दा सहयोगी मन भएर आफ्नो यसको देशको लागि र सम्पूर्ण नेपालीको लागि चाहिँ सफा मनले काम गर्यो भने त्यही सायद त्यही गरेर होला उहाँहरूले त्यो सोच्नुभएको।
भूकम्प गए पछाडि तपाईँहरूले जुन सामाजिक कार्य गर्नुभयो, भूकम्प पछाडि तपाईँहरू भगवान बन्नुभयो है।
भगवान् बनेको नि होइन, मान्छे नै हो होइन, राम्रो मान्छे बनेको, सबैजना राम्रो मान्छे बन्नु आवश्यक छ। त्यही
भनेको उहाँहरूको भनाइ अथवा सारांश के हो भने समाजसेवा अथवा गर्यो भने जो कोही पनि पूज्य गर्न पुज्न लायकको लाग्नुहुन्छ।
हजुर, सम्मानीय एउटा राम्रो सही कुरा हो, जसले राम्रो गरेको छ उहाँलाई एप्रिसिएट गर्नु नै होइन। अब कसले को हिसाबले एप्रिसिएट गर्नुहुन्छ, तर सबभन्दा ठुलो कुरा हाम्रो देशमा चाहिँ एप्रिसिएसनको कमी हुन्छ क्या, त्यो एप्रिसिएट गर्नु सक्नु नै ठुलो कुरा हो।
दुई दुईवटा नमुना बस्ती बनाइसक्नु भएको छ होइन, तपाईँहरूले कसरी सम्भव पार्नुभयो यो कामलाई?
हजुर, यसमा हामी दुईजना मात्र होइन होइन, यसमा हामी धेरैजना छौँ। सम्पूर्ण नेपाली छ पहिला सुरु, जसले चाहिँ एक हौसला दिनुभयो, तपाईँले यस्तो काम गर्दै जानुहोस्, राम्रो गर्नुभएको छ भन्ने ऊर्जा मिल्यो हामीलाई, ऊर्जा शक्तिले पनि काम गर्यो। त्यसपछि सहयोगी हातहरू, सहयोगी मनहरू, जसले जिन्सी आर्थिक भनौँ न एक किसिमको हौसला प्रदान गर्ने ती सबै सहयोगी मनहरू, साना साना बच्चादेखि वृद्धसम्म, बिरामीहरूदेखि सबैजना मान्छेहरूले सहयोग गर्नुभएको छ। त्यो सहयोगी मनहरू प्लस हामीलाई यो गिरान्चौर बस्ती निर्माण अवधिमा चाहिँ हामी सँगै बसेर रात दिन खटिदिने हाम्रो टिममेट साथीहरू र श्रमदान गर्न आउने सबै श्रमिक साथीहरू सम्पूर्णको सहयोगले बनेको छ यो।
भने पछाडि एउटा इच्छा शक्ति चाहिँदो रहेछ होइन। अनि तपाईँहरूलाई मलाई लाग्छ सबैको सहयोग सँगसँगै केही आलोचकहरूको आलोचनाले पनि तपाईँहरूलाई काम गर्ने हिम्मत आयो होला।
सही कुरा सबलाई थाहा छ अहिले होइन, आलोचना नै शक्ति हुन्छ मैले पहिला पनि भनेको थिएँ र त्यो चिजले चाहिँ हाम्रो यो आज बस्ती सार्थक भएको छ, बस्ती बनेको छ र जो जो आलोचक हुनुहुन्छ उहाँहरूले पनि बुझिसक्नु भएको छ, राम्रो काम गर्दाखेरि चाहिँ राम्रै गरेको हो रहेछ, अब जे हुन्छ राम्रै हुन्छ भने उहाँहरू पनि साथमा भइसक्नु भएको छ। मलाई ल्याएको छु छोरी, अब यतै गिरान्चौरतिर कता कता रमाइरहेकी छिन्।
छोरी पनि ल्याउनु भएको छ गिरान्चौरमा है, साथीहरू नयाँ पाउनुभयो।
एकदम सानो सानो नानीहरू सबै उसले साथी नयाँ भेट्यो आज, खुसी छ ऊ पनि।
मैले सुनेको थिएँ तपाईँको छोरी त्यति अलि बिरामी हुनुहुन्छ, अलि केही आवश्यक छ थप उपचारको, के छ?
हजुर, अब हामी यो पछि त्यसकै उसकै प्लानिङमा हिँड्दैछौँ, बच्चाको ट्रिटमेन्ट नै।
एउटा आमाको लागि, एउटा पिताको लागि सबभन्दा ठुलो कुरा आफ्नो सन्तान हुन्छ होइन।
सन्तान,
सन्तानको स्वास्थ्यलाई पनि केही समय थाती राख्दै यहाँ आउनु भएको छ होइन।
हजुर,
अब के छ अबको प्लान?
सन्तानको माया भएन भने अरू सन्तानको नि मैले माया गर्न सक्दिनँ होइन, मेरो परिवारको माया भएन भने मैले समाजको माया गर्न सक्दिनँ। पहिला त परिवार सन्तानको माया हुन्छ जसलाई पनि, त्यो मायाले नै समाजसम्म रूपान्तरण गर्छ, किनकि एउटा आमा भइसकेपछि अर्को आमालाई बुझ्न सकिन्छ होइन। त्यो भएर परिवारको असाध्यै माया छ र यत्र मान्छेहरूलाई खुसी बनाउन सकेँ, अब आफ्नो सन्तानको लागि नै केही गर्न खोज्दैछौँ हामी।
भोलि छोरी ठुली भए पछाडि मम्मी म सानो हुँदाखेरि तपाईँले छोडेर किन छोड्नुभयो भन्ने प्रश्न आउँदा आउला भन्ने लाग्दैन तपाईँलाई?
त यो प्रश्न आउँदाखेरि चाहिँ हामीले बोल्नै पर्दैन, सम्पूर्ण नेपालीले बोलिदिइसक्नुहुन्छ जस्तो लाग्छ, उसले अन्तैबाट बुझिसक्छ जस्तो लाग्छ। सायद यो प्रश्न नआउला मैले बुझ्दा जहाँसम्म लाग्छ।
छोरी ज्ञानी हुन्छन्।
छोरी एकदम ज्ञानी हुन्छन्,
हामी मजाको टिभीमा छौँ। अन्त्यमा थोरै थोर बहुत तपाईँ इमोसनल हुनुभएको छ। म तपाईँको आँखाबाट आँसु चुहेको हेर्न चाहन्न, किनभने आज खुसीको दिन हो, महाउत्सवको दिन हो होइन होइन।
खुसीको दिन एकदम सबको दिन आज
अनि त्यो भएर यो बस्ती निर्माण गर्दाको मजाको केही पल सम्झनुहुन्छ आँखाको आँसुलाई भित्र राखेर?
होइन, एकदम मजा छ, सबैले माया गर्नुहुन्छ होइन। अब चाहिँ सबैको अनुहारमा खुसी देख्न पाइन्छ, जतिखेरै पनि यहाँ बस्तीमा आउँदाखेरि एक किसिमको साथ सहयोग माया पाउँदा त्यो जहिले नै हमेसा खुसी हो र रमाइलो लाग्छ। फर्स्ट फर्स्टमा बस्तीमा आउँदाखेरि चाहिँ बस्ती नबन्दाखेरि हामी चाहिँ 30-40 जनाको टिम हुन्थ्यो, एउटा टोइलेट थियो कि त्यहाँ, अनि त्यो टोइलेट एउटा टोइलेट अब बिहानदेखि को चाहिँ छिर्छ लाइन बस्नुपर्छ भने टेन्सन भएर पहिले राति नै आधा रातमा उठेर टोइलेट जानु पर्थ्यो कि, अनि त्यो चाहिँ सबै लाइन क्यू क्यू, अनि कोही कता घुमिरहेको हुने टोइलेटले हतार भएर नि, त्यो पलहरू सम्झिन्छ, एकदम खुसी लाग्छ। अनि कोहीले फलफुलहरू दिनुहुन्छ छोरीको लागि लिएर जाउँ र त्यो चाहिँ गाडीमा गयो गाडीमै फर्किरहेको हुन्छ, यहीँ नै फर्किरहेको हुन्छ कि, अनि त्यस्तो त्यस्तो चिजहरू चाहिँ खुसी रमाइलो लाग्छ माया पाउँदा।
मैले सुनेको थिएँ धुर्मुसजी चाहिँ यहाँको भाले अरे, बिहानै सबभन्दा चाँडै उठेर उठाउनुहुन्थ्यो अरे।
बाँच्नुहुन्छ एकदम। उहाँ चाहिँ त्यस्तो हो।
Thank you so much. तपाईँहरूले जुन यो सामाजिक काम गर्नुभएको छ यसको हामी एक दुईजनाले प्रशंसा गरेर तपाईँहरूको कामको सम्मान पनि हुँदैन हैन।
Thank you.
देशदेखि विदेशबाट तपाईहरुलाई सम्मान र स्याबासी आइरहेछ। अन्त्यमा मजाको टिभी हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
मजाको टिभी हेर्ने दर्शकहरूलाई मजाले हेरिरहनु भएको छ भने मजा लिनुहोस्। आज साह्रै मजा भएको छ, गिरान्चौर बस्ती हस्तान्तरण भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
Thank you so much. समय शुभ रहोस्।
Thank you so much. मलाई भोक लागिसक्यो एकदमै।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।